असाढ मसान्तसम्म बजेट स्वीकृत गरिसक्नुपर्ने प्रावधान रहे पनि शुक्रबारसम्म 40% मात्र स्थानीय तहले बजेट ल्याएका छन्। स्थानीय तह सञ्चालन ऐनमा स्थानीय तहहरूले असाढ 10 भित्रमा बजेट पेश तथा असाढ मसान्तभित्र बजेट स्वीकृत गरिसक्नुपर्ने प्रावधान रहेको छ। तर असाढ सकिन करिब एक साता मात्र बाँकी रहँदा पनि 60% स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार 753 स्थानीय तहमध्ये हालसम्म 298ले मात्र बजेट स्वीकृत गरेका छन् भने 457ले आफ्नो बजेट सभामा पेश गरेका छन्। अझै 69.31% अर्थात् 296 स्थानीय तहले बजेट नै पेश गरेका छैनन्।
स्थानीय तह पनि आफैमा जिम्मेवार सरकार भएको हुनाले उहाँहरूले समयमा बजेट ल्याउनुपर्छ, ल्याउनुहुन्छ। कानुन नबनाइकन राजस्व उठाउन र खर्च गर्न पाइँदैन। त्यो कानुनको परिपालना सम्बन्धित तहगत सरकारले आफै गर्ने हो। हामीले बजेट ल्याएको नल्याएको विषयको छुट्टै अनुगमन सङ्घीय तहबाट हुने भन्ने कुनै त्यस्तो हामी कानुनी चाहिँ के अरे व्यवस्था छैन। तर हामी उहाँहरूसँग एउटा सम्पर्क मन्त्रालयका नाताले सम्पर्कमा रहिरहन्छौँ। उहाँहरूलाई कहीँ समस्या पर्यो बजेट ल्याउनका लागि प्राविधिक हिसाबले कहीँ हामीले समन्वय गरिदिन सक्ने, प्रशासनिक हिसाबले समन्वय गरिदिन सक्ने ठाउँहरू भयो भने हामी त्यस्तो हकमा चाहिँ उहाँहरूसँग समन्वय र सहकार्य गर्छौँ।
मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म सुदूरपश्चिम प्रदेशमा 53%, कर्णाली प्रदेशमा 75%, लुम्बिनीमा 61.5%, गण्डकी प्रदेशमा 60% स्थानीय तहले मात्र बजेट पेश गरेका छन्। यस्तै बागमती प्रदेशमा 59.7%, मधेसमा 48.5% र कोशी प्रदेशमा 69.3% स्थानीय तहले बजेट पेश गरेको तथ्याङ्क छ। कतिपय स्थानीय तहमा राजनीतिक विवाद र कतिपय स्थानीय तहमा प्रमुख उपप्रमुख कारबाहीमा परेका कारणले पनि बजेट ल्याउन ढिलाइ भइरहेको देखिन्छ। क्यामेरामा प्रकाश महतका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।